अमेरिका विरुद्ध लड्न चीनले अभूतपूर्व र अदृश्य सैन्य तयारी गरेको खुलेको छ। विभिन्न कम्युनिस्ट देशहरूमा आक्रमण गरेर चीनलाई धम्क्याइरहेको अमेरिका विरुद्ध लड्ने हजारौं ड्रोन र मिसाइल तयारी अवस्थामा राखेको समाचारमा उल्लेख छ। आफ्नो सहयोगी मुलुक इरानमाथि गरेको आक्रमणपछि चीनले भोलि नै युद्ध लड्न सक्ने तयारीसहित उत्तर एटलान्टिक सन्धि संगठन नेटोका सबै सदस्य राष्ट्रहरूको संयुक्त उत्पादन क्षमताभन्दा बढी हतियार तयारी अवस्थामा राखेको छ। बालेन शाह सांसदहरूको शपथ ग्रहण अघि नै प्रधानमन्त्री बन्ने भएका छन्। निर्वाचन आयोगले राष्ट्रपति समक्ष निर्वाचन सम्पन्न भएको प्रतिवेदन बुझाएको केही दिनमै बालेन संविधानको धारा 76 को उपधारा 1 अनुसार प्रधानमन्त्रीमा नियुक्त हुने भएका हुन्। बालेन प्रधानमन्त्री बन्नका लागि शपथ ग्रहण कुरेर बस्नु नपर्ने सर्वोच्च अदालतले यसअघि नै आदेश दिइसकेको छ। अधिवक्ता यज्ञमणि नेउपानेले 8 वर्षअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति विरुद्ध दर्ता भएको रिटमा सर्वोच्चले सांसदको शपथ ग्रहण व्यवस्थापिकाको काम गर्नका लागि आवश्यक पर्ने भन्दै प्रधानमन्त्री नियुक्त गर्न संसदको शपथ आवश्यक नभएको तर्क गरेको थियो। इरानले पेट्रोलियम पदार्थ ढुवानीको प्रमुख समुद्री मार्ग स्ट्रेट अफ होर्मुज बन्द नभएको जनाएको छ। इरानका विदेश मन्त्री अब्बास अरघचीले ओमानको खाडी र फारसको खाडीको बीचमा पर्ने यो समुद्री मार्ग अमेरिका र इजरायलका लागि मात्र बन्द गरिएको जनाएका छन्। अमेरिका र इजरायल बाहेक अन्य देशका जहाजलाई आउजाउ गर्न दिइएको उनको भनाइ छ। कतिपयले सुरक्षाको कारण सो बाटो प्रयोग गर्न मानेका छैनन्। सर्वोच्च अदालतको आदेशपछि प्रचण्डलाई राहत मिलेको छ। अदालतले धनुषा क्षेत्र नम्बर 1 का उम्मेद्वार किशोरी शाह कमलको पक्षमा अन्तरिम आदेश दिन अस्वीकार गरेसँगै प्रचण्डको नेकपालाई राहत मिलेको हो। निर्वाचन आयोगले कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेका शाहको उम्मेदवारी खारेज गरेको थियो। उम्मेदवारी खारेजपछि नेकपाका मातृका यादव निर्वाचित भएका थिए। उम्मेदवारी खारेज भए पनि शाह 30,000 बढी मत ल्याएर पहिलो भएका थिए। इरानले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई खोजी खोजी मार्ने घोषणा गरेको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGCले आफ्नो पुरै शक्ति लगाएर इजरायलका प्रधानमन्त्री नेतान्याहुलाई मारेरै छाड्ने घोषणा गरेको हो। बच्चा मार्ने अपराधी जिउँदै छ भने हामी उसलाई पूर्ण शक्तिका साथ खोजिरहनेछौँ र मार्नेछौँ, IRGC को पछिल्लो सन्देशमा भनिएको छ। इजरायली आक्रमणमा 175 जना विद्यार्थीको मृत्यु भएको थियो।
प्रधानमन्त्री सुशीला कार्कीले आफू राष्ट्रपति नबन्ने घोषणा गरेकी छन्। सफलतापूर्वक निर्वाचन गराएर बिदा हुन लागेकी कार्कीले आफूभन्दा लायक र अवसर नपाएका मान्छेले उक्त अवसर पाउनुपर्ने तर्क गर्दै राष्ट्रपति नबन्ने घोषणा गरेकी हुन्। एक राष्ट्रिय मिडियासँगको अन्तर्वार्तामा उनले आफू पुरानै निजी दैनिकीमा फर्केर व्यक्तिगत जीवन जिउने योजनामा रहेको बताएकी छन्।
आफू निर्वाचित हुँदै गर्दा बालेन शाहले आफ्नो गाउँको बहिनीलाई समेत सांसद बनाएका छन्। डाक्टर बन्ने योजनामा रहेकी महोत्तरीकी गौरी कुमारी यादव फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा महोत्तरी 4बाट 30,000 भोटसहित प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकी छिन्। रासोपाको टिकटमा निर्वाचित भएकी यादव बालेनकै प्रेरणाले राजनीतिमा आएको बताउँछिन्। उनले स्थानीय स्तरमा हुने भ्रष्टाचार र घुसखोरी अन्त्य गर्ने आफ्नो लक्ष्य रहेको बताएकी छन्। राष्ट्रिय आमाको उपमा पाएकी प्रधानमन्त्री सुशीला कार्कीले जाँदा जाँदै एक बदमासी गरेकी छिन्। आफ्नो स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा मनोनित गरेर नेपो बेबी ट्रेन पछ्याएकी हुन्। जेनजीहरूले गरेको नेपो बेबी विरुद्धको आन्दोलनपछि कार्की प्रधानमन्त्रीमा नियुक्ति भएकी थिइन्। कोषको संरक्षक प्रधानमन्त्री रहने र संरक्षकले अध्यक्ष मनोनयन गर्ने कानुनी व्यवस्था रहेको छ। रवि लामिछानेले रासोपाबाट निर्वाचित सांसदलाई जथाभावी नबोल्न चेतावनी दिएका छन्। धापासीमा बसेको सचिवालय बैठकमा रविले आफू खुसी मन्त्री घोषणा गर्दै नहिँड्न चेतावनी दिएका हुन्। रासोपाबाट निर्वाचित केही सांसदहरूले आफू मन्त्री बन्न लागेको भन्दै मिडियामा ट्रायल गरेका थिए। आफू र बालेन शाह को कोलाई मन्त्री बनाउने भनेर छलफलमै रहेको बताउँदै अनावश्यक हल्ला नगर्न चेतावनी दिएका हुन्।
अख्तियारको फन्दामा परेका राजस्व अनुसन्धान विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारीले 70 लाख लुकाउन निकै ठूलो सङ्घर्ष गरेको खुलेको छ। अख्तियारले गरेको लामो अनुसन्धान अनुसार घुसको रकम विभिन्न ब्याङ्क खाता मार्फत घुमाएर वैध बनाएका थिए। अधिकारीले ग्लोबल IMF bank, Lumbini विकास ब्याङ्क र लक्ष्मी सनराइज ब्याङ्क मार्फत घुमाएर वैध बनाउने प्रयास गरेका थिए। उक्त रकम उनले 20 लाख ऋण तिरेर र 50 लाखमा जग्गा किनेर वैधानिक बनाएका थिए। सरकारले जाँचबुझ आयोगको प्रतिवेदन स्वीकार गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले जेनजी आन्दोलनको घटना छानबिन तथा जाँचबुझ गर्न गठित आयोगको प्रतिवेदन स्वीकार गर्दै अध्ययन गर्ने गरेर कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायत केही आन्दोलनकारीलाई कारवाही सिफारिस गरिएको छ। प्रतिवेदन निष्पक्ष कार्यान्वयन हुँदा केपी ओलीसहित थुप्रै भिआइपीहरू पक्राउ पर्नेछन्। प्रधानमन्त्री सुशीला कार्कीलाई प्रहरीका आइजिपीले थर्काएका छन्। सरकारको सफल नेतृत्व गर्दै बिदा हुन लागेकी कार्कीले नाम नखुलाइकन एक आइजिपीले आफूलाई थर्काएको खुलासा गरेकी छन्।
कार्कीले नेपाल प्रहरीका 2 र सशस्त्र प्रहरीका 1 आइजिपीसँग काम गरेकी थिइन्। कार्की प्रधानमन्त्री हुँदा चन्द्रकुबेर खापुङसँग चर्काचर्की परेको हुन सक्ने अनुमान लगाइएको छ। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने विषयमा सरकार र प्रहरीबीच टसल परेको थियो। बालेन शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीका लागि अनुमोदन गरेको छ। आज बसेको सचिवालय बैठकले बालेनलाई दलको नेता र प्रधानमन्त्रीको रूपमा स्वीकार गर्दै औपचारिक रूपमै अनुमोदन गरेको हो। बैठकले रविले पार्टी चलाउने र बालेनले सरकार चलाउने गरी गत पुस दोस्रो साता दुई नेताबीच भएको 7 बुँदे सम्झौता पनि अनुमोदन गरेको छ। सहमतिपछि कतिपय नेता तथा कार्यकर्ता पंक्तिमा असन्तुष्टि छाएको थियो। सरकारले युद्ध प्रभावित देशहरूमा रहेका नेपालीको तुरुन्तै उद्धार गर्ने भएको छ। नेपालीको सुरक्षालाई उच्च प्राथमिकतामा राखेर सरकारले युद्ध चर्किँदै गए उद्धारका लागि सरकार तयारी अवस्थामा रहेको जनाएको छ। परराष्ट्र मन्त्री बालानन्द शर्माले सम्बन्धित देशमा रहेका दूतावास तथा नियोगहरू मार्फत रिपोर्टिङ भइरहेको बताउँदै उनीहरूको उद्धारका लागि परराष्ट्र, श्रम, पर्यटन र गृह मन्त्रालय मिलेर बनेको टास्क फोर्स तयारी अवस्थामा रहेको खुलासा गरेका छन्। उनीहरूको जहाज र पानी जहाज मार्फत उद्धार गरिनेछ।